आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 28 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरूको आजको दिन कस्तो रहेको छ ताजा राशिफल प्रस्तुत गर्ने गर्छौँ। आजको दिन शुभ अङ्क, त्यसै गरी शुभ रङ, शुभ दिशा, सहयोगी राशि, कुन कुन पेसा र व्यवसायमा शुभ र अशुभ रहेको छ सम्पूर्ण जानकारी यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। यद्यपि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने 9847844095 यानि कि 9847844095 तपाईँको लागि खुला छ। यो नम्बरमा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली र भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब पनि ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 28 गते बिहिबारको दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। सबभन्दा पहिले हामी यहाँहरूको माझमा प्रस्तुत गर्छौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन बौद्धिक क्षमता राम्रो हुनेछ। पढाइ लेखाइ, अध्ययन क्षेत्र र शैक्षिक क्षेत्रमा राम्रो प्रगति उन्नति गर्न सक्ने समय रहेको छ। त्यसै गरी यहाँहरूको लागि मेहनत गर्दा लक्ष्य अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अध्ययनमा प्रगति रहँदाखेरि आजको दिन नयाँ ज्ञानहरू सिक्न सक्ने अवस्था रहेका छन्। त्यसै गरी तपाईँको प्रशंसा गर्नेहरू वृद्धि रहनेछन्। व्यापारमा राम्रो रहेको छ। पशुपालन आदि कृषि क्षेत्रमा पनि राम्रो रहेको छ। अग्रज व्यक्ति, गुरुजन, मानेजन आदि व्यक्तिको सहयोग रहनेछ। त्यसै गरी यहाँहरूको लागि जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछन्। आजको दिन तपाईँको लागि विशेष गरेर शुभ अङ्क भनेको 5 अङ्क रहेको छ। त्यसै गरी तपाईँको लागि राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छन्। रङ भनेको निलो रङ रहेको छ। पूर्व दिशा धेरै राम्रो रहेको छ र आजको दिन सहयोगी राशि मिथुन राशि रहेका छन्। सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने मेष राशि राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गरौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन, आजको समय भनेको तपाईँहरूको लागि राम्रो छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। घरायसी कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। सवारी साधनको लाभ र सुख प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरले धोका दिन्छन्। कुनै पनि नयाँ काम गर्दा यहाँहरूले विचार गरेर अगाडि बढ्दा राम्रो हुनेछ। त्यसैले हामी के भन्छौँ, वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सरकारी कामहरू बन्न सक्छन्। कृषिमा लगानी लगाउन सक्नुहुन्छ र गरिरहेको आफ्नो दैनिक कामहरू अगाडि बढाउन सक्नुहुन्छ। घर परिवार सबैको साथ र सहयोग लिएर अगाडि बढ्दा वृष राशि राम्रो हुने देखिन्छ। वृष राशिको लागि शुभ अङ्क 4 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ पहेँलो रङ रहेको छ। दिशा उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि कन्या राशि रहेको छ। माता दुर्गा भवानीको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। साहस पराक्रम आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी आँटे ताकेको कामहरू बन्न सक्ने मिथुन राशिको लागि देखिन्छ र तपाईँहरूको लागि व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने सम्भावना राम्रो देखिन्छ। व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ। शत्रुलाई सजिलै परास्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन शुभ अङ्क भनेको 3 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको निलो रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेका छन्। सहयोगी राशि तुला राशि रहनेछन् र आजको दिन आदित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। त्यसै गरी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि बोलीको भरमा कामहरू पर्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। बौद्धिक क्षमता राम्रो रहेको छ। धन राम्रो कमाउन सक्ने समय रहेका छन्। आफन्तसँगको भेटघाटले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेका छन् र जति पनि कर्कट राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने राम्रो देखिन्छ र आज भोलिको भरमा कामहरू बन्ने, आजको दिनमा तपाईँले कुनै ठाउँमा लगानी लगाउँदा भोलि फाइदा हुन सक्ने अवस्था कर्कट राशिको लागि देखिएको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी चन्द्रमा रहनेछन्। हल्का तपाईँको लागि पहेँलो रङ राम्रो छ। शुभ दिशा दक्षिण दिशा रहेका छन्। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। इष्ट देवता भनेको कुल देवता मान्न सक्नुहुन्छ। ओम कुल देवताय नमः। अब हामी सिंह राशिको चर्चा गर्छौँ। जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिन मिष्टान्न भोजनको योग रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सिंह राशिको वैवाहिक जीवन राम्रो हुनेछ। प्रेम सम्बन्ध राम्रो रहन सक्ने समय रहेको छ। नाम दाम, इनाम र प्रतिष्ठाहरू कमाएर अगाडि बढ्न सक्ने सम्भावना सिंह राशिको लागि देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय रहेका छन्। सिंह राशिको लागि आजको दिनमा राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्नुहुन्छ। विगतका गल्ती कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। विभिन्न पदीय जिम्मेवारी व्यक्त गर्न सक्नुहुन्छ र सिंह राशिको लागि आजको दिन 1 अङ्क राम्रो रहेको छ। राशिको स्वामी सूर्य ग्रह, शुभ रङ भनेको रातो, शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि धनु राशिको रूपमा आज सिंह राशिलाई प्राप्त गर्न सक्नुहुन्छ। देवता भनेको हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब यहाँहरूको माझमा हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन खर्च बढ्छ र घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि राम्रो र विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन फाइदाभन्दा घाटा बढी छ, नाफाभन्दा नोक्सानी बढी हुने देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर भोलिको लागि फाइदा हुने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ र आजको दिन विदेश जानेहरूको लागि राम्रो, घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि राम्रो, हतारमा काम गर्दा सामान हराउने डर रहेको छ। कन्या राशिको 3 अङ्क शुभ छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको निलो रहेको छ। उत्तर दिशा धेरै राम्रो रहेका छन्। आजको सहयोगी राशि मकर राशि रहेका छन्। इष्ट देवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई तपाईँले कममा पनि कन्या राशि आजको दिन 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तुला राशि हुने व्यक्तिहरूको लागि आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईँहरूको लागि पढाइ क्षेत्रमा राम्रो रहेको छ। त्यसै गरी पेसा व्यवसाय नोकरीमा राम्रो रहेको छ। आफन्तको सहयोग रहन सक्ने अवस्था छ। सवारी साधनको सुख रहनेछ। साथीभाइ आफन्तको सहयोगले काममा सफलता लिन सक्नुहुन्छ। त्यसै गरी नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तुला राशि हिजोको दिनमा मेहनत गर्नुभयो, आजका दिनमा मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तुला राशि 2 अङ्क राम्रो। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको ध्वासे, शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि कुम्भ राशि, इष्ट देवताको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती माता भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। नाम दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। सरकारी कामहरू बन्नेछन्। नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ। आफूलाई फाइदा हुने कार्य अगाडि बढाउन सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। वृश्चिक राशिको लागि आजको दिन शुभ अङ्क 1 रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। सिन्दुरे रङ शुभ रहेका छन्। दक्षिण दिशा शुभ रहेका छन्। आजको सहयोगी राशि मीन राशि रहेका छन्। इष्ट देवताको रूपमा लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन भाग्य र कर्मले साथ दिने सुखद र राम्रो अवस्था देखिन्छ। आज गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोग रहनेछ। त्यसैगरी जति पनि धनु राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ।
उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन मानेजन अग्रज व्यक्तिको सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। आँटी ताकीका कामहरू बन्न सक्ने अवस्था धनु राशि देखिन्छ। धनु राशिको लागि आजको दिन समाज सेवामा मन जानेछ। अरूको लागि आज सेवा गर्नुहोस्, भोलि सम्मानित स्थान प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले धनु राशिको आजको शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको सेतो र आजको सहयोगी राशि भनेको मेष राशि। इष्ट देवता भनेको कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई तपाईँले विशेष गरेर 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, तपाईँहरूको लागि आजको दिन खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने समय रहेको छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। सवारी साधन चढ्दा चलाउँदा, घरेसी कुनै पनि काम गर्दा ख्याल गर्नुहोस्, चोटपटकको सम्भावना हुन्छ। स्वास्थ्यमा गडबड देखिन्छ। खानपिन हरेक कुरामा ख्याल गर्नुहोला। गोपनीयतामा ख्याल गरेर अगाडि बढ्दा मकर राशि राम्रो सफलता लिन सक्ने समय रहेका छन्। साथीभाइले धोका दिन्छन्, आफ्नो काम आफै गर्नुहोला। गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोस्। कुनै पनि बाँकी रहेका काम दोहोऱ्याएर गर्दा राम्रो हुने देखिन्छ। मकर राशिको लागि शुभ अङ्क 8 रहेका छन्। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको कालो रहेको छ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी तपाईँको माझमा कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। कुम्भ राशिको लागि आजको दिन वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। छोटो दूरीको यात्रा हुनेछ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना कुम्भ राशिको लागि देखिन्छ। व्यापारमा राम्रो रहेको छ र आजको दिनमा बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ र विगतमा लामो समयदेखि टाढिएका बिछोडिएका आफन्त साथीभाइसँग तपाईँको भेटघाट हुनेछ। आजको दिन छोटो दूरीको यात्रा पनि हुन सक्ने सम्भावना रहेको छ। कुम्भ राशिको लागि 7 अङ्क शुभ रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। सिन्दुरे रङ राम्रो रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्। आज सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्टदेवता माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्योनमा यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन शुभ अङ्क भनेको 6 अङ्क रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ रङ भनेको सेतो रहेका छन्। आजको दिन शुभ दिशा दक्षिण दिशा तपाईँहरूको मीन राशिको लागि रहन सक्ने अवस्था देखिएका छन्। आजको दिन मीन राशि हुने व्यक्तिहरूको लागि कर्कट राशि सहयोगी राशिको रूपमा रहनेछन्। भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ, ओम नमः शिवाय नमः भनेर। आजको दिन मीन राशि शत्रुलाई सजिलै हराउन सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने, भौतिक स्रोत साधन जुटाउन सक्ने, व्यापार व्यवसायमा राम्रो रहन सक्ने, स्वास्थ्यमा सुधार रहनेछ र आजको दिनमा व्यापार नोकरीमा राम्रो, विगतमा रोकिएका कामहरू बन्न सक्ने, साहस पराक्रममा आत्मविश्वास बढ्न सक्ने मीन राशि हुने व्यक्तिहरूको लागि आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने, दैनिक कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू, आजको राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्नुहोस् र डाइरेक्ट हामीलाई फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। यहाँनिर नम्बर रहेको छ 9847844095, 9809560557 खुला रहेका छन्। आजलाई पनि सम्पूर्ण तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम, नमो नमः।